तपाईँहरूले देखिसक्नुभयो होला है, हिँडिसक्यो आज। आज छिटो हिँडिसक्यो, चार्ली छिटो लुक्स हेर्नुहोस् है। आज चाहिँ अब बाँझो जोत्न हिँडिसक्यो। अस्ति ढोट फाल्यो, आज बाँझो जोत्ने हो। म चाहिँ अहिले यहाँ ढोकातिर गोरु लिन जाँदैछु। ओ चुम्बा भनेर नभने चुम्बाइ छैन। यता ढोकातिर जाँदैछु म। यहाँ सल्लु दाजुहरूको गोरु लिएर आज चाहिँ बाँझो जोत्न जाने हो बाउरामा, अस्ति त्यो ढोट निकालेको ठाउँमा। आजको क्रस फायरहरू मेरो, आजको मेरो क्रस फायरहरू यहाँ सल्लु दाजुको क्रस फायर आज रेन्टमा लिएर जाँदैछु मैले। केटाहरूलाई चाहिँ यहाँ पेट्रोल हाल्दैछ ट्याक्क। आजको क्रस फायर हो। यो एउटा चाहिँ अलि नयाँ हो, 280 सिसीको। यो चाहिँ अलि बुढो बुढो भइसकेको छ, 220 सिसीको। खतरनाक क्रस फायरहरू आज कुदाउनु पर्छ फोचो घरमा। ल यहाँ पेट्रोल हाल्दैछ एकछिनमा। ल यहाँ क्रस फायर निस्किसक्यो हाम्रो आजको। हिँड ओए, आइज आइज आइज, ल हिँड, बिस्तारै हिँड बिस्तारै। भर्खरै खाएर तेरिका बजियाले फाल्यो भर्खर। ल हिँड ल हिँड। ल उता चाहिँ बाथेले त्यसलाई डोराउँदै लछ। ल हिँड। डोराउनुको रिजन चाहिँ भाग्छ भनेर होइन कि बाथेले चाहिँ पहिल्यैदेखि यताउता लाँदा डोराउने बानी भएर त्यही भएर त्यसलाई चाहिँ डोराउने रहेछ। ठिक छ, क्रस फायरहरू चाहिँ बङ्गा छैन, आनन्द छ, आनन्दले जोतिन्छ आज। ल हिँडे। ल ठाँटीमा आइपुगेँ। यहाँ के भयो भन्दा चाहिँ पार्टी सुज लगाएर आएको बाउको यस्तो के हो यार। खेतबारी पुग्नु ए रामा के हो यस्तो यार, थ्यात तेरिका बिजोग गरे यार जुत्ताले यार। ल यस्तो थ्यात हावाले आहा लितो लैजा लो त लैजा ढोडाइने, आहा लितो लैजा लो त लैजा नाइजार। ल यहीँ फाल्छु। यस्तो बिजोग गरिदियो यार मलाई आज यार, हैट बिजोग गरिदियो जुत्ताले। खेतबारी पुग्न पाएन, बाटोमै च्यातियो नयाँ जुत्ता। ओ बाउ चाहिँ पुगिसक्यो रहेछ त्यहाँ। त्यो माथिको चाहिँ हाम्रो टाइगर सोल्टी है, ढोट फाल्दो रहेछ आज। ल अब खेतबारीमा गएर अलि ढिलो भइसक्यो, हिँड्दा। यसको नाम माले रे, ऊ चाहिँ अगाडिको कान्छा रे। ल हिँड माले कान्छा। अब चाहिँ ठ्याक्क बाउ र बाथेले रेडी गर्छ। म चाहिँ आज यो दुइटा भएर स्याठो जोत्ने हो। शीतल हुँदैछ, गोरु नार्दैछ यहाँ बाउ र बाथे चाहिँ। अब आजको दिन फोचो गरामा गइहाल्यो जुत्ता, के गर्नु यस्तै छ। ल ल त अब ढ्याकढुक्क उता माथि रामबहादुर सोल्टी रहेछ, म त टाइगर सोल्टी भनेको ढोट फाल्दैछ केटाहरू। ल अब एकछिनमा। ल है त सुरुवात चाहिँ यता बाउबाट गरिहालेँ होइन। अब बाथे पनि घर जानु लाग्छ। अब म पनि रेडी हुँदैछु।
ट्याक्क जोत्ने। अब जोतेको पनि के देखाउनु है, अहिले हल्का हल्का देखाउँला। काम गर्ने बेला काम गर्नुपर्छ, त्यही हो। आज बाँझो जोत्न आएको, हल्का टुच्चो टुच्चो देखाउने छ, त्यही हो। ल यो दुईवटा खेत आज सकियो भने भोलि फेरि उता माथि छ तिनवटा, भोलि चाहिँ त्यता। ल अहिले एकछिनमा भेटौँ न, अब जोत्नु पर्यो। अब सकेन यार, थैत मैले त सकेन, यस्तो घाम लाग्यो, खोइ एउटा पात हल्ले छैन यार, हावै आएको छैन। उफ सकेन, भाउलाई दिएँ एकछिन, भाउले जोत्दैछ, पानी खान्छु बस्छु, टाउको भन भयो यार, सकेन सकेन। ल त्यहाँ हेर्नुहोस् भाउले जोतेको, हावा लागे पो हुन्छ, खोइ हावै लागे होइन। ल एकछिन त रेस्ट, सक्दैन म त। थैत। ल मजाले आराम गरेँ एकछिन, कडा घाम लाग्यो, बाउ पनि थाकिसके जस्तो हो। अब आएर एकछिन शीतलमा बसोस्, अब म जान्छु। यसो जोतेको पनि देखाइदिउँ न है। फर्की आफैले हो, बाउ छैन, भर्खरै घरै नपाउँदो रहेछ यार क्यामेरा समातेर त। फर्की माले हिँड्दै माले माले, एउटाको नाम माले, एउटाको नाम कान्छा। हे अस्ति चाहिँ एकछिन यहाँ राख्नु भयो। हिँड हिँड। अब लस्टी नभएपछि फेरि अब यस्तै हो कि हिँड्ने, कुद्न यार। हिँड आफै छिटो, लस्टी छैन यार। ल है यसरी है जोत्ने आउँछ होला नि है, हरा यसरी मुखले पनि भन्नु। मुनि सकियो भर्खरै, माथि गएर स्टार्ट गर्न लाग्यो बाउले। बाउले चिसो पानी भरेर ल्याएर रहेछ, अब खानु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो। एक्लैले जोत्दै भिडियो गर्दै नमिल्दो रहेछ, गाह्रो भयो, त्यही भएर सकियो मुनि गएर। अब यो माथि एउटा गएर आज यति हो, 2 बजी चाहिँ सकिन्छ होला सायद विचारमा। हेरौँ अब कति बज्छ है त, एकछिन रेस्ट गर्छु फेरि। यहाँ मुनि चाहिँ भान्साहरूको चाहिँ फेरि सोर्ने काम भइरहेछ, यस्तरी सोरिरहेको झार। दाइले चाहिँ यहाँ ढोट काटेर ट्याक्क आएर जमाउँदैछ। अहिले चाहिँ मध्याह्नको ट्याक्कै 12:30 बजे हो। अब सकिन लागिसक्यो हाम्रो त, आधा घन्टा पनि लाग्दैन। अब आधा घन्टापछि हिँड्छु अनि घर जाने हो, बस्ने हो, भोलि आउने हो फेरि, त्यही हो। ल सकियो है त। यो चाहिँ अस्ति त्यो ढोट निकाल्ने बेलामा राखेको झार, अब ट्याक्कै यो घाममा यस्तै सुकायो भने पछि कोदो रोप्नुभन्दा अगाडि जलायो भने यसले मल हुन्छ। सकियो। लाइफ भन्ने रियल यही नै हो, यथार्थ भन, अरू चाहिँ के थाहा छ, सोच गर्दिनँ केही। आउन्न मलाई, हल्का ऱ्याप पनि हानिन्छ 5-55को। ल सकियो, अब गोरु लिएर जाने हो। ल त एकछिनमा भेटौँला है त। अब ल हेर्नुहोस् कोदो बिउ यस्तो भइसक्यो है, कोदो बिउ। अब कोदो पनि रोप्ने बेला हुन लागिसक्यो कि माथितिर हेर्नु भइसक्यो यहाँ कुदेको चाहिँ। म चाहिँ गोरु लिएर फर्किँदै घरतिर। हे हे, त्यसको नाम कान्छा, यसको नाम के भन्यो बाथीले यार। हे गोरु हे, ल म चाहिँ अहिले यहाँ पुरानो स्कुलनिर आइपुगेँ है। ब्याक टु ब्याक आएर पनि यसले खाएन, यसले खाएन, यसले खान्छ, यसले खान्छ। ल ल मस्त। घाम पनि कति चर्को लाग्यो। के भयो तँलाई पनि? के हो यार, भान ठ्वासै हेरेर बस्छ। खान। आजबाट रेस्ट तिमीहरू, म पनि रेस्ट आज एक दिन नै। ल त गोरुलाई चाहिँ ठाउँमा ल्याइसक्यो। एक क्रस फायर थाकेर हेर्दा अप्पै बिचरा ठिक रहेछ यिनीहरू डेन्जर होइन, खान्न जस्तो लाग्यो। ब्याक टु ब्याक म घर आइपुगेँ। आमाले यो जुत्ता दियो भने हाँस्छ कि। आऊ आमा आऊ। अँ चचाको जुत्ता यो क्या फरे यामा चाहिँ 16 तुवाएर छैली खाँटी वार फेमा चाहिँ 16 तुवाएर यहाँ भए।
Tomorrow.
ल गुड मर्निङ, शुभ बिहानी है त। म चाहिँ अलि हतारमै छु आज। अब उठ्न त 5:30 बजे उठेको, टोयलेट सोइलेट यताउता फ्रेस स्रेस हुँदा 6 बजिहाल्यो। ल डाँडामा आइसक्यो घाम पनि होइन। त्यही हो आजको पनि रुटिन त्यही हो, बाँझो जोत्ने। हिजो उता मुनि चक्काए दुईवटा, आज यता माथि पोखरी नुमा छ तिनवटा जति। दिउँसो घाममा नसक्ने भएर चाहिँ बरु बिहानै जाने, जति सक्छ बिहानै जोत्ने भनेर हिँडिसक्यो। आज चाहिँ म मुनि गएन, बाथेको घर चाहिँ बाउ गयो बिहानै। बाथे र बाउले चाहिँ गोरु लिएर गइसक्यो, म अलिक ढिलै भयो, छिटै गर्ने भने यस्तै छ अब के गर्नु। जाँदैछु अब खेतबारीमा गएपछि चुस्स देखाइदिन्छु म। बाउहरू आइपुग्यो होइन। म चाहिँ अहिले यहाँ हाम्रो नर्सरी ग्राउन्डभन्दा मुनि आइपुग्यो। फुलसारातिर त झन् सानो गाउँतिर त ढोट पनि फाले होइन, ढुक्क छ। यता गाउँकोहरू दह्रो आत्तियो कि के गर्नु है। हुन त आफूलाई फाइदा हो, छिटो काम सकायो भने आनन्दले बस्न पाइन्छ। ल त एकछिनमा भेटौँला है त, अलि म हतारै भएँ। ल म खेतबारीमा आइपुगेँ। आज यही हो जोत्ने दुई तिनवटा। ल मान्छेहरू देख्न सक्नुहुन्छ सबै बिहानै हिँडिसक्यो कि। वाह त्यहाँ भुजुङमा त खेत सोर्ने दुईजना पुगिसक्यो रहेछ। दिउँसो घाम नसक्ने भएर मान्छेहरू सब बिहानै खेतबारीमा पुगिसक्यो। त्यस दिनभरि गर्ने कामलाई चाहिँ यो बिहानको शीतलोमा गऱ्यो भने चाहिँ फेरि त्यसले जित्दिन्छ क्या, त्यस्तो हो कुरा। ल कम त लामो छ फेरि यो खेत, ए उहाँ कुनामा त्यहाँबाट यस्तो सर ए यता छेउसम्म त्यो मुनिको र यो माथि यो दुईटा अनि यो एउटा लास्ट। बाउहरू आइसकेर उता गोरु नार्दो रहेछ। ल अब म पनि त्यतै जान्छु है त। सुरु भइसक्यो, अब सुरु भइसक्यो, अब सुरु भइसक्यो। झ्याम झ्याम काम गरिहाल्नुपर्छ। के देखाउने तपाईँहरूलाई है, त्यही हो। अब।
बाँझो जोत्ने, गोरु जोत्ने, त्यति त हो। अरू केही नयाँ भए त देखाउनु हुन्थ्यो। ल म जोत्नु पऱ्यो, बाउले भन्दा अलि म सानो सानो छिटो छिटो जोत्नु पऱ्यो, बाउले चाहिँ हल्का यस्तो झारीहरू सफा गरेर होस्। ल त अब एकछिन भरे भेटौँला साथीहरू। ल त बाउलाई पालो दिएँ है, पालै पालै जोत्नुपर्छ है यसरी, त्यही भएर बल्ल थाक्दैन। घाम पनि चरक्क लाग्न थालिसक्यो। अब एकछिनमा त यो शीतल, त्यसपछि मजाले घाम लाग्छ। बाउ जोत्दैछ अहिले, म चाहिँ यति जोतेँ। हिजो फर्स्ट दिनमै लगाएको जुत्ता भ्याटपुर च्यातेर आज मोजा र चप्पल मात्रै लगाएको, हालत त यस्तो भइहाल्यो मोजाको एकछिनमा। ल त बाउ जोत्दैछ, पानी सानी खाएर अब म एकछिन रेस्ट गर्छु, अनि फेरि म जान्छु। पालै पालै जोत्नुपर्छ, थकित हुन्न नि त है त। ल यस्तै चलिरहेछ अहिले यहाँ चाहिँ। सकियो बाँझो जोतेर पनि। है कान्छा, बिहान 6:30 बजे खेतमा आइपुगेको, 7 बजीबाट स्टार्ट गरेको, अहिले ठ्याक्कै मध्याह्नको 12 बजिसकेको छ। अब घर जाने, यो गोरु बाथे घर पुऱ्याइदिने, भात खाने। आजबाट अब आराम जिन्दगी। कोदो रोप्ने बेला नभएछ, एक दुई हप्ता चाहिँ अब चिल्याक्स हो क्या है त। ल अहिले पछि भेटौँला, अब काम सकियो, म चाहिँ गोरु लिएर जाँदैछु। म त घर आएँ थकित भएर पुरा। ल त बाई बाई, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Bye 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 bye.
Tomorrow.